सर्वप्रथम आज हाम्रो जति पनि 86देखिको लिएर अहिलेसम्म जतिजना पनि जाति र माटोको निम्ति आफ्नो बलिदान दिनुभयो है, उहाँहरूको जुन चाहिँ बलिदान छ त्यसलाई सधैँ सधैँ नै हामीले कदर नै गरिरहेका छौँ है र उहाँहरूलाई एउटा श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रमहरू गरिरहेको छु। हुन त उहाँहरूको जुन चाहिँ बलिदान छ, बलिदानले अहिलेसम्म न्याय त पाउनु सकेको छैन, तरै पनि हामी एउटा कोसिस गरिरहेको छौँ हामीले उहाँहरूको त्यो बलिदानलाई न्याय दिलाउने भनेर है। त्यसैले गर्दाखेरि अब विलम्ब पनि भइरहेछ। उहाँहरूको जुन चाहिँ बलिदान छ, अब 86देखि हेर्दाखेरि 40 वर्ष भनेको सानो समय होइन नि त होइन। 40 साल बित्दाखेरि पनि अब हामीले हाम्रो जाति र माटोले उन्मुक्ति नपाउनु भनेको यो कता न कता सरकार पक्षबाट पनि यो एउटा हामीलाई हेलचेक्राइ नै हो है। र यसै गरेर आज हामीले यसरी पार्टी कार्यालयमा हामीले यो कार्यक्रम गरिरहेका छौँ र सर्वप्रथम आज हामी है दियो बालेर है धुप बालेर उहाँहरूलाई सर्वप्रथम हामी श्रद्धाञ्जली अर्पण गर्नेछौँ र दियो धुप बालिसकेपछि हामीले 2 मिनटको निम्ति उहाँहरूको निम्ति है एउटा मौन प्रार्थना गरौँ भन्दै र त्यसको बादमा सबैजना पालै पालो आएर खदा उहाँहरूलाई खदा अर्पण गर्दै उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गरिदिनुहोस् भन्दै म यहाँ तपाईँहरूलाई जानकारी गरिरहेको छु। र सर्वप्रथम दियो बाल्नको निम्ति आज हाम्रो है समष्टिको नै सभापतिज्यू साङ्गे शेर्पाज्यूलाई नै अगाडि आइदिने भनेर म यहाँबाट जानकारी गराउन चाहन्छु। र साथसाथै धुप प्रज्वलनको निम्ति नारी जनशक्ति फ्रन्टका हाम्रो सभानेत्री गीता राईलाई अगाडि आइदिने भनेर म यहाँबाट विनम्र निवेदन गरिरहेको छु।
ढालिदिनु नि।
मान्छे चारवटा
सकिन्छ भने त्यसमै गाडिदिइराख्दैन, गाडिन्छ भने।
र यसरी नै दियो अनि धुप प्रज्वलन गरिसकेपछि हामी 2 मिनटको निम्ति उहाँहरूको आत्मा शान्तिको निम्ति मौन प्रार्थना गरिदिनु हुँदै सबैलाई आफ्नो आसनबाट उठिदिन निवेदन गर्दछु। हुन्छ। र आज हामी समक्षमा हाम्रो समष्टिबाट विभिन्न शाखाका प्रतिनिधिहरू है, विभिन्न हाम्रो भातृ सङ्गठनका प्रतिनिधिहरू पनि उपस्थित हुनुभएको छ है। र सबैलाई एकैमुष्टमा धन्यवाद दिन चाहन्छु। र आज तपाईँहरूले 10 काम छोडेर भए पनि तपाईँहरू आज यहाँ आएर शहीदहरूको निम्ति श्रद्धाञ्जली अर्पण गरौँ भन्ने जुन चाहिँ एउटा मनमा धारणा लिएर आउनुभयो, तपाईँहरूलाई फेरि फेरि धेरै धेरै धन्यवाद दिँदै है। र आज अब हामी तपाईँहरूलाई खदाहरू चढाएर उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गरिदिनुहोस् भन्दै सबैलाई क्रमबद्धमा अगाडि आएर है खदा अर्पण गरिदिनुहोस् भन्दै म यहाँबाट आग्रह गर्दैछु।
हुन्छ भयो भयो। त्यो थाहा यस्तो देख्दैन नि त, मान्छे देख्दैन। त्यहाँ मैले उताबाट निकालेको त। मुस्लिमको त एडिट गरिहाल्छ बिहान त।
फेरि।
परिचय राख्दाखेरि आज हाम्रो समष्टिभित्र भएको कार्यक्रमले गर्दाखेरि आजको यो कार्यक्रममा दुई शब्द राखिदिनुहोस् भन्दै र साथसाथै यो कार्यक्रममा पनि यहीँ अन्त गरिदिनुहोस् भन्दै समष्टिको सभापतिज्यू साङ्गे शेर्पाज्यूलाई म यहाँ मञ्चमा निम्ताउँदछु।
सम्पूर्णलाई नमस्ते अनि नमस्कार। विशेष गरी आज शहीद दिवसको निम्ति हाम्रो समष्टिका जति पनि सदस्यहरू उपस्थित भइदिनु भएको छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै अनि जति पनि हाम्रो जाति अनि माटोको निम्ति उहाँले आफ्नो बलिदान दिनुभएको थियो, यसको निम्ति आज हामी जति पनि समष्टिका सदस्यहरू श्रद्धाञ्जली दिनको लागि यहाँनिर हामी पार्टी कार्यालयमा उपस्थित भएका छौँ है। विशेष गरी अब हाम्रो हिजोको दिनमा माथि सिडब्ल्युसीबाट है खबर आएको थियो अनि कस्तो प्रकारले के प्रकारले मनाउनु पर्ने भन्ने र लास्टमा गएर आज अब हाम्रो माथि दार्जिलिङ सिडब्ल्युसी उहाँहरूको आफ्नै एउटा ब्लड डोनेसनको राम्रो है उहाँहरूले एउटा प्रोग्राम राखेको हुनाले गर्दा अनि सम्पूर्ण जति पनि समष्टि लेभलमा नै आफ्नो एउटा शहीद दिवस मनाइदिने भन्ने उहाँबाट आदेश आएको अनुसार आज हामी हाम्रै एउटा पार्टी कार्यालयमा जति पनि हाम्रो बुजुर्गहरूले है आफ्नो जाति अनि माटोको निम्ति उहाँले बलिदान दिनुभएको थियो, यसको निम्ति हामीले आज हाम्रै पार्टी कार्यालयमा मङ्पू लाब्दा समष्टि पार्टी कार्यालयमा हामीले आज राम्रोसँगले है एउटा श्रद्धाञ्जली उहाँलाई दिएकोमा अनि जति पनि हाम्रो उपस्थितहरूलाई सदस्यहरू हुनुहुन्छ उहाँलाई फेरि फेरि धन्यवाद दिँदै है अनि आजको यो हाम्रो श्रद्धाञ्जलीको जुन चाहिँ कार्यक्रम थियो यहीँनिर समाप्त पनि भएको घोषणा गर्दछु। धन्यवाद।